विगतका वर्षमा पानीका लागि पालो पर्खँदा असार महिनाको अन्त्यतिर धान रोप्ने म्याग्दीको बाबिया चौर 8 का जीवन कार्कीले यसपालि 3 साता अघि नै रोपाइँ सक्नुभयो। पानीको स्रोत कम हुँदा पालो कुर्दा समयमै धान रोपाइँ र सिंचाई गर्न नपाउने कार्की जस्तै रणवाङका कृषकको समस्या यस वर्षदेखि हटेको छ। धान, मकै, गहुँ बाली र तरकारी खेतीको पकेट क्षेत्र मानिने रणवाङमा यस वर्ष नयाँ सिंचाई आयोजना निर्माण भएपछि सिंचाईका लागि पालो कुर्नुपर्ने समस्या अन्त्य भएको हो।
आएपछि के हुन्छ भने चाहिँ अब सबैलाई प्रशस्त मात्रामा पानी लाउन पाइयो होइन, कसैको कल झगडा भएन, एक अर्कामा चाहिँ प्रशस्त पानी लगाएपछि जस पहिलाको धानभन्दा अहिलेको धान चाहिँ पहिला अलिक पिस्दाखेरि अब अलिकति राम्रो हुन्थेन, अहिले चाहिँ राम्रो हुन्छ भनेर अब चाहिँ।
सिंचाई विकास सब डिभिजन कार्यालयको सहयोगमा निर्माण भएको योजनाबाट बाबिया चौर गाविसको 7 र 5 नम्बर वडाको 55 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। दरवाङ र बाबिया चौर गाविसको सिमानामा पर्ने दुखु खोलाबाट 1861 मिटर नहर र 180 मिटर पाइपलाइन मार्फत पानी ल्याएर रणवाङ, सहस्रधारा र पानाबगर क्षेत्रमा सिंचाई गरिएपछि 160 घरधुरी लाभान्वित भएका छन्। विक्रम सम्वत 2048 सालमा निर्माण भएको कच्ची नहर भएको आयोजनाका 440 मिटर नहर 2057 सालमा पहिरोले बगाएपछि रणवाङमा सिंचाईको समस्या उत्पन्न भएको थियो। सिंचाईको सहज व्यवस्थापनसँगै रणवाङमा खाद्य बालीको बिउ उत्पादन र तरकारी खेती विस्तार हुन थालेको छ।
उत्पादन हुने। अब पहिला चाहिँ यहाँ चाहिँ यति गाह्रो थियो, कच्ची थियो होइन, अहिले चाहिँ पक्की रूपमा बनेको हुनाले सिँचाइ जस्तै यो बाबियाचौर 8 नम्बर वडा यो सबैलाई भेटेर पनि बाबियाचौर पाना 5 नम्बर वडाको पानाबगर त्यहाँसम्मलाई चाहिँ लामपाटासम्मलाई यो तल्लो चाहिँ सयमुरे, यो कालो ढुङ्गा, सहस्रधारा यो एरियालाई चाहिँ राम्रोसँग चाहिँ एकदम प्रगति भएको छ।
विक्रम सम्वत 2071 वैशाखदेखि निर्माण सुरु भएको आयोजना भूकम्प, नाकाबन्दी, कामदार र इन्धन अभावका कारण निर्धारित मितिभन्दा एक वर्ष ढिला सम्पन्न भएको थियो। चितवनको इको बिल्डर्सले 2072 असार 30 गतेसम्म आयोजना सम्पन्न गर्ने ठेक्का सम्झौता गरेको थियो। सिंचाई विकास सब डिभिजन कार्यालय मार्फत यस वर्ष रणवाङ बाहेक रत्नेचौरमा पनि 2023 साले सिंचाई आयोजनाको पुनर्निर्माण सम्पन्न भएको छ। आगामी वर्ष सम्पन्न गर्ने गरी ज्याम्रुककोटमा अँधेरी खोला, सिन्धाली र अर्मनामा छिस्वाङ सिंचाई आयोजना निर्माण सुरु भएको छ।
त्यसबाट करिब 30 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सुविधा हुने गरी हामीले चाहिँ निर्माण सम्पन्न गरेका छौँ, गर्दैछौँ उक्त योजना चाहिँ। भने अँधेरी खोला सिन्धाली सिँचाइ योजना ज्याम्रोकोटमा पनि हामी निर्माणको अन्तिम चरणमा छौँ। यो वर्ष सम्पन्न गर्न नसके पनि आगामी वर्ष सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको अवस्था छ।
13,188 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन उपयोगमा रहेको म्याग्दीमा करिब 24%मा सिंचाई सुविधा उपलब्ध छ। म्याग्दीको कृषि क्षेत्रको विकासका लागि प्रमुख आवश्यकता देखिएको सिंचाई सुविधाको विस्तारमा जोड दिन सकेमा कृषिजन्य उत्पादन वृद्धि, बाँझो जमिनको सदुपयोग मात्र नभई रोजगारी सृजना र आय आर्जन वृद्धिको सम्भावना पनि उत्तिकै प्रबल देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।